नमस्ते सम्पूर्ण किसान साथीहरू, यतिखेर यो ड्रागनको कोपिला लागेको छ र यसरी धेरै कोपिलाहरू पहेँलो भएको छ। यो कोपिला पहेँलो हुने धेरै कारणहरू मैले यसभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। आज मैले यहाँहरूलाई के बताउन खोजिरहेको छु भन्दा यो कोपिलाहरू यसरी पहेँलो हुनुको एउटा नयाँ रहस्य मैले आज पत्ता लगाएको छु। त्यो नयाँ रहस्यको बारेमा तपाईहरुलाई जानकारी दिन खोजिरहेको छु। सबभन्दा पहिला कसरी पहेँलो भएको छ त्यो बारेमा देखाउँछु है त। यसरी पहेँलो हुँदै गएको छ। यसरी पहेँलो सिङ्गल छ, अरू कोपिलाहरू पनि छैन, यसको तल पनि कुनै समस्याहरू छैन र पनि यसरी कोपिलाहरू पहेँलो भएको छ। र अहिले धेरै कोपिलाहरू पहेँलो भएको, यसरी पहेँलो भएको अवस्था चाहिँ देखिएको छ। र यो के कारणले यस्तो भएको होला भनेर मैले खोजी गर्दै जाँदाखेरि एउटा नयाँ कुराहरू पत्ता लगाएको छु है। हेर्नु होला, यसरी कोपिला पहेँलो भएको छ। तपाईहरुले पनि लगाइरहनु भएको छ। कोपिला पहेँलो हुने धेरै कारणहरू मैले योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु। र पनि यहाँ अहिले मैले कोपिला पहेँलो भएको, यसरी कोपिला किन पहेँलो भइरहेको छ त्यो बारेमा बताउन गइरहेको छु। कोपिला पहेँलो हुने कारणहरू पहिला बताएका कारणहरूमा मैले एकपालि थोरै रिकल गर्न चाहन्छु। खाद्य तत्त्वको कमी भयो भने कोपिला पहेँलो हुन्छ, एकै ठाउँमा धेरै बर्ड्सहरू निक्ल्यो भने कोपिला पहेँलो हुन्छ, घाम लागेन भने कोपिला पहेँलो हुन्छ, जरामा पानी धेरै भयो भने कोपिला पहेँलो हुन्छ, रोग किरा लाग्यो भने कोपिला पहेँलो हुन्छ। त्यो बारेमा त मैले योभन्दा अगाडिको भिडियोमा प्रशस्त मात्रामा तपाईहरुलाई यो बारेमा बताइरहेको छु कि कोपिला पहेँलो किन हुन्छ र त्यसको समाधान कसरी गर्ने भन्ने बताइरहेको छु। त आज मैले यसको कुरो के गर्न खोजिरहेको भन्दा यसरी कोपिला पहेँलो हुनु, जस्तै यहाँ सिङ्गल कोपिला छ, कतैतिर बढी पनि छैन, सिङ्गल रूपमा लागेको छ र पनि यो कोपिला पहेँलो छ। यसको मुख्य कारण के रहेछ त भनेर आज कुरो गर्दै जाँदाखेरि यो अहिलेको बर्खामा पानी ठुलो नआए पनि माथिबाट पानीहरू आइरह्यो र बादल लागिरह्यो र बादल लागिरह्यो, यसले घाम प्रशस्त मात्रामा यो कोपिला लाग्ने बेलामा घाम प्रशस्त मात्रामा पाउन सकेन एक। अर्को कुरो पानी आइरह्यो, त्यसले गर्दा जरामा पनि पानीको मात्रा बढी भयो र यसको कोपिलाहरूमा पनि पानीको मात्रा बढी हुँदै गएपछि पानीको मात्रा धेरै भएको कारणले गर्दा जब यसमा पानीको मात्रा बढी भयो, पानीको मात्रा धेरै भयो र यसले कोपिलालाई चाहिने सुक्खापन, यो जराबाट पाउने न्युट्रिसनहरू राम्रोसँग यसले यहाँ ल्याउन सकेन। पानीको मात्रा धेरै हुने बित्तिकै यसको जरा के हुन्छ त भन्दाखेरि यसको जरामा चाहिँ थोरै जरा हुन्छ। पानी धेरै हुने बित्तिकै यसको न्युट्रिसन चाहिँ के हुन्छ त यसको मलहरू सबै बगेर जान्छ। लिक्विड चाहिँ यसले लिन सक्ने अवस्थामा यो रहँदैन, जसले गर्दा यसले तान्न पर्ने मलहरू पनि तान्न पाउँदैन। एक कारणले त्यसरी पनि गएको हुन्छ। अर्को कुरो यो डाँठहरूमा पनि पानी धेरै भएपछि यसले खाना बनाउने यो डाँठमा हो, यो पानी धेरै भयो, घाम लागेन भने यसमा खाना बनाउन सक्दैन र खाना बनाउन नसकेपछि यसले खाना यहाँ पुर्याउन सकेन, जसले गर्दा यसलाई पहेँलो यसले फालिदिएको हुन्छ। त्यसैले अहिले किसान साथीहरूको धेरैको यो ड्रागन फलमा यस्तो पहेँलो बर्ड्सहरू धेरै आयो, धेरै किन आयो भन्ने कुरा, फुल्न त राम्रोसँग यसरी पनि फलेको छ, कोपिला लागेको राम्रो बुँगा पनि आएको छ र पनि यस्तो पहेँलो भएको कारण चाहिँ मुख्य रूपमा पानी धेरै भएपछि यो हाँगामा खाना बनाउने जुन कुरो हो त्यो खाना बनाउन यसले सकेन, जराबाट रासायनिक के अरे जराबाट खाद्य तत्त्वहरू माथि ल्याउन सकेन र पानी र बादलको कारणले घाम नभएको कारणले गर्दाखेरि यो यस्तो समस्यामा आएको हो। आजको भिडियोमा मैले यहाँलाई यति जानकारी गराएँ। यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।